मेरो 98 मुङ्सिर हो महिना, लेख्न पढ्न कौनै कुरा केही जानेको छैन। मुङ्सिर महिना 24 गते मङ्गलबारको दिन जन्म भयो हरे शिव पृथ्वीमा किन। हरे राम हरे राम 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 हरे, राम नाम जप बाबै शान्ति खोज्ने भए। राम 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 जप्ने गर, विष जस्तो विषयको भर नपर। जो जो पर्छन् राम छोडी मानिसको भर, आखिरीमा रुन पर्छ तिनले धर धर। यस्ता त मसँग धेरै छन् अलिकति।
यो रोपाइँ गर्न थालेका थिए। रोपाइँ गर्दाखेरि जुन रोपाइँ गर्दाखेरि त्यो हली रोपारलाई बान्नेलाई के भन्छन् सरलाई थाहा छ? हाम्रो रमेश सरलाई थाहा छ।
दोबारे।
दोबरे, दोबरे बाँड्दाखेरि सबैलाई दोबरे बाँडे, तर त्यो भैरव कुण्डमा चाहिँ जुन थियो नि पोखरी त्यहाँ चढाउन बिर्सियो।
दोबारे।
नदिसकेपछि अनिखेरि भैरवजी रिसाए।
नमस्कार। हजुर।
रिसाउने बित्तिकै तत्कालै हुरी बजाज पानी आएर वरिपरि चलाथल्लो भएर ती जुन 7-8 कति हल थियो तिन हल गोरु चाहिँ त्यो कुण्डमा पसेर भित्रभित्रै दुम्जा पुगिसकेछ।
हजुर
हो, दुम्जामा गजली दह छ, गजली दहमा निक्लियो भन्ने कुरो किंवदन्ती है, निबन्धन निक्लियो।
हजुर हजुर
अब त्यहाँ रोपार पनि कोही त्यता गए, कति मरे कति भागे थाहा भएन। अनि त्यसरी यो कुण्डको जन्म भएको भैरव कुण्डकोबाटै अनिखेरि यो भकुण्डेको नाम भैकुण्ड भैकुण्ड भएर भएको भन्ने एउटा लेख छ, म सरहरूलाई भोलि देखाउँला।
अपभ्रंश।
अनि त्यति मात्रै होइन, अर्को तर्क चाहिँ के भने तर्क छ भने भकुण्डे नाम कसरी रह्यो भन्दा अघि श्यामजीलाई मैले भन्न खोजेको थिएँ, त्यो चाहिँ अलिकति लामोतिर नजाउँ। त्यो के भने पुरा अब त्यहाँ अधिकारी थियो, पौडेल थियो, के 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 अब ठुल्ठुलो उच्च ब्राह्मण छ नि त। ब्राह्मण टोल भएपछि त्यो जमाना यस्तो थियो, मान्छे किन्ने बेच्ने चलन थियो, किन्यो ल्यायो अनि नोकर चाकर बनाउने त्यस्तो थियो। अनि त्यो खेतीपाती गर्ने नै त्यही नै हुन्थ्यो। त्यसको नाम के राख्थ्यो भने के राख्थ्यो भनेदेखि डल्ले, पुड्के, भकुण्डे, त्यस्तै किसिमको मैले लेखेको लेखमा चाहिँ 9-10वटा नाम राखिदिएको छु।
हजुर।
अनि त्यहीँबाट चाहिँ अब धनी मान्छे अब साउ चाहिँ डाँडामा बसे, औलो लाग्थ्यो, फेरि बेसीमा बस्ने त मर्थ्यो नि, जसले जाँड खायो यताउति खायो त्यस्तो खाने मान्छे मरे मरे, त्यसो के वास्ता हो। त्यही मान्छे त्यही भकुण्डे भुसुन्डे भन्ने फेरि छ यहाँ परतिर।
हजुर।
अनि त्यसरी चाहिँ भकुण्डे भकुण्डे भुन्टे पुड्केबाट चाहिँ भकुण्डे नामैबाट चाहिँ हुनसक्छ भनेर लेखियो। यो कसरी भने प्रबलाभरि छ एउटा पुस्तक शिखरनाथले लेख्नु भएको, त्यो लेखेको आधारमा मैले चाहिँ माथि लेखिदिएँ। त्यो कति पर्ला त्यो पनि नठम्छ, तर म उहाँहरूले भनाइ चाहिँ के भने यहाँबाट चाहिँ गयो र त्यहीबाट गइसकेपछि भासियो, यो त्यत्तिकै अलप भयो, कालान्तरमा केही पनि भएन।
पर्ला।
र निकै वर्षपछि आएर अनि एकजना त्यही साई सैनिकबाटै आउने इन्द्रबहादुर दाहालजीले के विचार आयो, उहाँले चाहिँ त्यो डोजर किन्नु भएको थियो। उहाँको डोजरले खन्यो धेरै, 30 मिटर जति तलबाट ल्याउँदा पनि लेदोदेखि बाहेक केही नहुने। त्यहाँ पसेपछि त जाने रहेछ, अनि पत्याउनु पऱ्यो नि त। त्यस्तो भइसकेपछि अनि त्यत्तिकै पुरेर राखेको थियो। अनि यहाँ एउटा केदार पौडेलजी हुनुहुन्छ, अनि पौडेल बस्ती छ ज्यादा गरेर, दाहालहरू छ, र उहाँहरू मिलेर चाहिँ यही हो।
हजुर हजुर
पहिले यो तिनी साई सैनिकले यो ल्याउनु भयो, यो पदस्थापना भयो, ब्राह्मणहरू वरिपरि बस्नुभयो, पूजा गर्नुभयो, एउटा उद्घाटन सम्पन्न भएको थियो।
हजुर हजुर
अनि बिस्तारो बिस्तारो भएपछि त यहाँ के हो भनेदेखि मन्दिर बनाउने कुरो आयो।
हजुर
अनि एउटा सप्ताह लाउनु भयो उहाँहरूले। सप्ताह लाएपछि के उहाँलाई मिसलाई थाहा छ के पण्डित श्री बाबु अजित बाबु हो, अजित बाबु आएर अनि पैसा उठाउँदा उठाउँदा त कति 10-15 लाख कति भयो मैले
हजुर
10-15 लाख त भएको थिएन।
थिएन,
पहिला त 3 लाखबाट सुरु गरे हो।
त्यो जग्गा सग्गा गर्दा त 10-15 लाख।
जग्गाहरू गर्दा त भयो।
भयो नि अब यहाँ नै 5 आना 6 आना त यतापट्टिले दिनुभयो, खनालके सबले दिनुभयो, अनि यादव चिमरियाले 3 आना दिनुभयो।
हजुर। अनि त्यहीँबाट यो जग्गा दियो एक वर्ष पनि 1-2 वर्षको बिचमा।
अब माथिल्लोलाई पनि फेरि परिरहेको छ।
अनि त्यो केदार पौडेल भन्ने हुनुहुन्छ, अलिकति उच्च धेरै पौडेल हुनुहुन्छ, श्रीहरि पौडेल हुनुहुन्छ, पौडेलहरू नै हुन्छ, उहाँहरूकै उबाट चाहिँ भयो।
एकजना चन्दादाता त्यहाँ घर हुनुहुन्छ केदार आचार्य भन्नेले 1.5 लाखै राखिदिनु भयो। अनि मेरै एकजना भान्जा कुमार दाहाल भन्ने हुन्छ, उहाँले 1,51,000 राखिदिनु भयो। अस्ति यसलाई उद्घाटन पनि गरियो, प्रतिष्ठा गरियो,
शिवरात्रिको दिन।
शिवरात्रिको दिन गरियो।
शिवकै मूर्ति होइन,
सबै कुरा भयो। एउटा टोयलेट बनाउन
भैरव
होइन। अब यहाँ ऊ सत्तल सुरु भएको छ,
यहाँ चाहिँ शिवको कि भैरवको
हजुर,
सत्तमलाई सुरु भएको छ।
यो भैरवको होइन मूर्ति?
भैरव, शिव, गणेश।
अहिले खास भैरव चाहिँ
के हुन्छ भने नि तपाईँको नि यो पुराना ठाउँहरूमा जस्तो पहिले मल्लकालसम्ममा नि होइन, मल्लकालसम्ममा मल्लकालको पल्लो भेग होइन, पछिल्लो होइन कि पूर्वी भेगसम्ममा तपाईँको के हुन्थ्यो भनेदेखि
हजुर हो, मल्लकाल लिच्छवी काल
जानु न,
भैरव जहाँ स्थापना हुन्थ्यो, भैरवलाई चाहिँ नि भैसज, भैसजबाट भैरव भयो होइन।
जानु त झट्टै लिएर आउनु।
भैरव हो,
त्यो गाई बस्तु खेतीपातीको देवता होइन। खास त्यतिखेर मान्छे खेतीपाती र पशुपालनमा निर्भर थिए र पशुहरूलाई जङ्गली जनावरले चाहिँ नखाओस् भनेर चाहिँ नि भैरव डरलाग्दो देवता होइन, डरलाग्दो देवता भैरवलाई स्थापना गर्थे।
देउता
यो मल्लकालको चाहिँ नि पूर्व उसमा होइन। मैले नेपालका पुराना खर्कहरूमा को रक्षाको लागि भैरवको स्थापना गरेको पाएको छु होइन। जस्तै मैले यहाँ भैरव पुग्नु थियो, उहाँलाई मैले सोधेँ यहाँ कतै खर्क छ कि छैन, किनभने भैरवसँग तपाईँको खर्कको छ जोडिएको छ, तर हो हुनु त्यो मैले त्यो हुनुपर्छ।
खर्क छ, खर्क
यदि भैरव पुराना हुनु भने त्यहाँ खर्क हुनुपर्छ। पछिल्लो समयमा मल्लकालको पछि अथवा चाहिँ राणाकालसम्ममा होइन पाइएका जुन खर्कहरू छन् नि, ती खर्कहरूमा भैरव स्थापना नगरेर देवी गरेको, जस्तो पाथिभरा देवी छ नि त, पाथिभरा पनि खर्क हो होइन। यसका इतिहासहरू त्यसरी आइन्छ क्या तपाईँहरूले। तर के छ भने नेपालमा जति पनि भैरवहरू छन् नि, यी भैरवहरूको अष्टकुल भैरव, भैरवको जम्मा 8वटा कुल छ, त्यो भैरवमध्ये कुन कुलको भैरव हो यो तपाईँहरूलाई थाहा छ? तपाईँहरूले पूजा गर्दै आउनुभएको 8वटा कुलका भैरवहरूमध्ये कुन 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 कुलको हो
यो भैरव कुन चाहिँ कुलको हो?
त्यो चाहिँ थाहा भएन, किनभने त्यो विषय नै पर्दैन।
होइन? त्यो मुख्य कुरा त्यो हो क्या, मुख्य चाहिँ नि होइन त्यो हो है। अब खैर हामी त अब आज मात्रै आएका छौँ तपाईँहरूबाट, त्यही पनि यति जानकारी तपाईँहरूबाट पायौँ होइन, यहाँहरूको लागि ठुलो सम्पत्ति हो।
हजुर।
आजको यो भ्रमण चाहिँ मेरो विचारमा मलाई चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो?
हजुर।
मलाई चाहिँ भित्र धेरै चिन्ता लाग्यो यो ठाउँ हेर्दा। प्राकृतिक रूपमा यति सुन्दर ठाउँ हुँदाहुँदै पनि यो चाहिँ यसको जुन सम्भावना यो भकुन्डो जस्तो नै हुने रहेछ। यसको भकुन्डाभित्रै यो चाहिँ त्यहीँ गुम्सिएर त्यहीँ सीमित हुने भयो।
सीमित सीमित हुने भयो त्यहीँभित्र।
त्यहीँ यसको के कारण के हो भने एउटा पानीको तुर्को छैन।
राम्रो स्रोत छैन।
किनभने ऊ त्यहाँनिर एउटा आउँदाखेरि नि यति धेरै धेरै फोहोर फाल्सा फाल्सा त्यो मान्छेले मुतेको गनाइरहेछ है। अब यो त अहिले त्यस्तो छ, यसको त स्टार्टिङ फेजमै यस्तो छ, तर यो अब पछि पछि यहाँ मान्छे टनाटन भएपछि त यहाँ चाहिँ धेरै गाह्रो देखेँ मैले।
बस्ती बढ्यो, विकास भयो भने
किनभनेदेखि त्यो भित्तापट्टिका त्यत्रा राम्रा राम्रा जमिनहरू, प्लटहरू, यो जुन मैले सोधेँ ती बाबैलाई, यो भन्नुहोस् तपाईँको 70 वर्ष अगाडि चाहिँ यो ठाउँमा यी जति हामीले देखिएका ठाउँहरूमा पानी टनाटनै थियो अरे। तर अब यो के भयो त भने मरुभूमि उन्मुख भइरहेछ।
भइरहेछ।
यो कारणले अब यो बिचमा यो जति हामीले त्यहाँ खोलाहरू त्यहाँ देख्यौँ नि, त्यो वास्तवमा खोलै थिए तर ती सकिए।
थियो,
सकियो।
र अब यो स्थिति भयो भने काठमाडौँभन्दा यो खतरा छ।
खतरा।
रोशी वाङ्गमय प्रतिष्ठानतर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै यहाँहरूको बिचमा म दिनभरि सँगै हिँड्ने इच्छा हुँदाहुँदै पनि आज मैले त्यो अवसर गुमाएँ, किनभने अलि अगाडि कार्यक्रम भइदिएको भए म त्यो कार्यक्रममा टाइम दिने थिइनँ। त्यसले गर्दाखेरि मलाई चाहिँ रमाइलो लाग्थ्यो। त्यसको लागि क्षमा याचना गर्दै म सन्तोष समितिबाट यहाँबाट म आज रोशी वाङ्गमय प्रतिष्ठानको तर्फबाट उहाँहरूलाई हिजो वासस्थानमा कसरी बस्नु के गर्नुभयो त्यो मैले चाहिँ के अरे यो नवबुद्ध नगरपालिकाले गर्नुपर्थ्यो, त्यो कुरो त्यो अलिक ढिला आयो। त्यो नवबुद्ध नगरपालिकाले उहाँहरूलाई चाहिँ के अरे विशेष किसिमबाट त्यो गर्नु पर्थ्यो। मैले उहाँहरूलाई मायाको चिन्ह प्रदान गर्नु पर्थ्यो। उहाँहरूलाई मैले चाहिँ के अरे नगरपालिकामा लगेर केही कुराहरू गर्नु पर्थ्यो।
त्यो अवसर मिलेन। आगामी दिन यहाँहरूलाई फेरि पुनः यो बाटो हेर्दाखेरि यो पदयात्राको जुन तपाईँहरूले 8औं श्रृङ्खला भन्नुभएको छ, 17 भन्नुभएको छ, यो चाहिँ सयौँ श्रृङ्खला पुगोस्।
17।
हार्दिक शुभकामना, हार्दिक शुभकामना, हार्दिक शुभकामना भन्दै मेरो दुई शब्द यहीँ व्यक्त गर्ने। हस्त नमस्कार। जय रोशी वाङ्गमय प्रतिष्ठान, जय नमोबुद्ध, जय स्रष्टा कलाकारज्यूहरू। म अभिनन्दन, अभिनन्दन, अभिनन्दन।
ए तपाईँको घडीमा कति बज्यो अहिले?
र यी सबै कुरा गरौँ भने त मलाई 1 घन्टा लाग्छ, म भन्दिनँ। अब यात्रामा त म पनि जान्छु नमोबुद्धसम्म, अनि हजुरलाई यही साहित्यिक कुरा नै म गर्दै जान्छु, उहाँकै बारेमा, उहाँहरूको गाउँकै बारेमा, मथुरा पार्टीको बारेमा। र मलाई यस्तो प्रेरणा र औजार अहिले मिलेको छ, म पनि अनुसन्धानात्मक कृति एउटा निकाल्ने कुरो पनि मनमा आयो, म लेख्छु पनि।
अब बल्ल आएर कोही काल नआएर मस्त विचार त्यही त जिन्दगीमा होइन, अघि र पछि हो सबै बाटो त्यही हो है, सबैको बाटो त्यही हो, अघि र पछि।
अँ है, दुई थुङ्गाडी।
थुङ्गाडी।
अनि खुइदम तल्ल बिन्न।
The Dapsa village, which is situated in Kavre district, Namobuddha municipality.
जस्ता प्रश्न पक्षहरूको उत्तर दिने तथा त्यस घटनाको विशेषता, प्रभाव र प्रवृत्तिका बारेमा व्याख्या गर्ने सूचना सङ्कलन तथा लेखन कार्य हो। पत्रकारिता अन्तर्गत पर्ने विषयहरू मूलतः समाचार सङ्कलन र लेखन, सम्पादकीय लेखन, लेख, समाचार विश्लेषण, व्यङ्ग्यचित्र, फोटोग्राफी, भिडियोग्राफी आदिको लेखन, स्रोत र सूत्रको खोजी हुन्। यसका लागि आम सञ्चार मिडियाहरू जस्तै रेडियो, टेलिभिजन, पत्रपत्रिका, अनलाइन आदि सञ्चारका प्रमुख माध्यमहरू उपयोगमा आउँछन्। ती माध्यमहरूको प्रयोग गरी सूचना वा सामग्रीहरूलाई व्यवस्थित रूपमा बाहिर ल्याउने काम पत्रकारको हो। कुनै पनि विषय, उद्देश्य वा लक्ष्यमा केन्द्रित रहेर सम्बन्धित क्षेत्रमा पुगी सत्य तथ्य हेर्नु वा अवलोकन गर्नु स्थलगत अध्ययन हो। यस्तो अध्ययनको लागि गरिने यात्राले एक ठाउँबाट अर्को ठाउँसम्मको फरक अनुभूति गराउँछ।
सानै थिएँ तर गुरु बनि नै सकेका थिएँ, सत्याल केही थपलियाहरू कोही चिनेका थिएँ, त्यही नै पवित्र थलका यिनी त्यहाँको रेल लाई गर्यौँ सुमन मान खुसी भएर।